लाइन भनेर थाहा छ? अनुशासनको कुराहरू हेर्छ। अनि कन्फिडेन्ट भनेर थाहा छ? कतिको ढुक्क हुनुहुन्छ तपाईँहरू? डराइ डराइ त्यहाँ बोल्न पनि, बोल्ने बेला पनि भकभकाउने, यता हेर्ने उता हेर्ने होइन, अनि कपाल कन्याउन लाग्ने, घोसी मुन्टो लाउने, त्यस्तो गर्न लाग्यो भने हुँदैन। त्यस्तो नगर्ने। ढुक्कसँग के गर्नुभएको तपाईँहरूले? मान्छे मारेर कसैको चोरेर जानु लाग्यो भने होइन नि त। पहिला ढाँटेको छैन, चोरेको छैन, लुटेको छैन, कुटेको छैन, केही गल्ती गरेको छैन, यत्रो यहाँ आइपुगेको छ अन्तिम चरणसम्म होइन, इन्टरभ्यू दिन जानु लाग्यो त हो नि। सोधेको कुराको उत्तर भन्ने हो, ढुक्कसँग भन्ने, नडराएर है। अनि त्यसपछि हुन्छ तपाईँहरूको है त्यहाँ पर्सनालिटी भनेर पुरै पुरै सुटेड बुटेड भएर जाने भन्न खोजे होइन कि तपाईँहरूको लवाइ खवाइ होइन, कस्तो कपडा लगाएर जानुहुन्छ, कस्तो बोल्नुहुन्छ त्यहाँ होइन, बोलीचाली व्यवहार हाउभाउ ती कुराहरू हेर्छ क्या त्यहाँ मेन भनेको।
मैले अलिक जाऊ त अब जानु।
अनि त्यसपछि त्यसमा तपाईँहरूको 35देखि 70%को बिचमा नम्बर आउने हो होइन इन्टरभ्यूमा। त्योभन्दा कम दिन पनि मिल्दैन, बढी दिन पनि मिल्न त मिल्छ कि स्पष्टीकरण लेख्नुपर्छ क्या इन्टरभ्यू लिने मान्छेले। त्यो भएर तपाईँहरूको 14-15 नम्बर जसको पनि आइहाल्छ एभरेजमा होइन। 16-17 नम्बरभन्दा बढी पनि दिँदैन, 13 नम्बरभन्दा कम पनि आउँदैन। त्यो भए हुनाले लगभग 1-2 नम्बर चाहिँ बढीमा 2-3 नम्बरसम्म डिफ्रेन्ट हुने हो होइन जसको पनि। त्यो भए हुनाले अब अगाडिको चरणहरूमा के कति गर्नुभएको छ त्यसैमा डिपेन्ड भएर नाम आउने हो। अनि त्यहाँभित्र सुरुमा त तपाईँहरूलाई इन्टरभ्यू लिने बेला दर्ता नम्बर भन्छ या नाम भन्छ के भन्छ होइन, त्यसरी बोलाउँछ है। बोलाइसकेपछि के गर्ने, जाने होइन, may I come in sir, sir miss ma'am को हुनुहुन्छ त्यहाँ ढोकामा, त्यहाँ सोधेर जाने। भित्र गइसकेपछि के गर्ने, तिनीहरूलाई अभिवादन गर्ने होइन, नमस्कार। अब बिहानको टाइम छ भने गुड मर्निङ भन्ने होइन, अब नेपालीमा नमस्कार भन्ने पनि भइहाल्यो। इङ्ग्लिसबाट बोल्नुहुन्छ भने बिहान 12 बजीभन्दा अगाडितिर तपाईँको पऱ्यो भने त्यतिखेर गुड मर्निङ भन्ने हो। दिउँसोतिर 12 बजीभन्दा पछाडितिर भयो भने अब गुड आफ्टरनुन भन्नु पऱ्यो। फेरि 1 बजे गएर गुड मर्निङ भन्यो भने त सकियो त है। त्यो कुराहरू ख्याल गर्नुपर्ने कुरा हुन् कि कहिलेकाहीँ अब हात नबाजिम्रो लटपटिहाल्छ होइन, पछि बाहिर आइसकेपछि अब त 12 बजिसकेको रहेछ, ला म त गुड मर्निङ भन्ने भन्ने होला फेरि, त्यस्तो नहोस् है। ती कुराहरू सबै ख्याल गर्ने। अनि घडी बाँधेर जाने एउटा टक्क टाइमको त ख्याल गर्नु पऱ्यो, कति बजे बोलाएको टाइममा पुग्ने। अनि त्यहाँ लाइन साइन लगाउँछ होला होइन, लाइन लाग्ने बेला पनि त्यहाँ अब हरेक कुराहरू अब्जर्भ गरेर हुन्छ, त्यहाँ सिभिलमा बसेर पनि हेरेर हुन्छन् क्या, त्यहाँभित्र मात्रै हुँदैन, तपाईँहरूको बाहिरैदेखि नै अब्जर्भ भइरहेको हुन्छ क्या, को मान्छे कस्तो छ, त्यहाँ लाइनमा लाग्दा के गरिरहेछ, के बोलिरहेछ होइन। त्यहाँ सिसी क्यामेरा फिट गरे पनि हुनसक्छ बाहिरतिर पनि, हो कि ती कुराहरू पनि ख्याल गर्ने। भित्र मात्रै राम्रो जेन्टल भएर जाने, बाहिर बोलाएछ र बोलाएछ, यता गरेछ, हल्ला गरेछ, लाइन मिचेछ होइन, मेगाश्री खाएर थुक्याछ उता, त्यस्तो नगर्ने फेरि। ती कुराहरू आफूले ख्याल गर्नुपर्ने कुराहरू ती भए है। अनि ड्रेसहरू बनाउनु भयो होला होइन, फर्मल ड्रेस सरहरूले भनिसक्नु भयो होला होइन। केटाहरूको सर्ट प्यान्ट, कालो जुत्ता, कालो भातगाउँले टोपी, कालो बेल्ट, कालो टाई टक्क लगाएर आफ्नो डकुमेन्टहरू सबै लिएर। अनि लेडिजहरूको कुर्ता सुरुवाल होइन, कुर्ता सुरुवालमा जाँदा राम्रो, सर्ट प्यान्ट लगाएर जाँदा पनि केही हुँदैन हुनु त, कुर्ता सुरुवालको नै भने हुन्छ प्रायः जसो होइन लेडिजहरूको। त्यो भयो। अनि त्यसपछि बोल्ने बेला अब डराउनु भएन, गएर ढुक्कसँग भन्ने हो, आउन्न भने आउन्न भन्ने हो नि। आएन उत्तर आएन भने गलत उत्तर चाहिँ नदिनु होला होइन, सही उत्तर दिने, आएन भने सरी सर आउन्न भन्ने। तपाईँहरूलाई क्वेसन सोध्ने बेला त्यहाँ सिलेबसभन्दा बाहिरको खासै कि घराइसी कुराहरू सोध्ला होइन, परिचय दिनुहोस् भन्न सक्यो होइन। त्यसपछि घरमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ होइन, अनि आर्मीमा तपाईँको फ्यामिलीबाट कोही हुनुहुन्छ कि हुनुहुन्न, अनि कुन पोस्टमा हुनुहुन्छ होइन, त्यस्तो कुराहरू सोध्न सक्छ। अनि तपाईँ आर्मीमा किन आउनुभयो भन्न सक्ला होइन। यो सुरक्षा निकायका अन्य पुलिस, एपिएफ, राष्ट्रिय अनुसन्धान विभाग जस्ता अन्य सुरक्षा संस्थाहरू हुँदाहुँदै तपाईँ नेपाल आर्मीमा नै किन आउनुभयो, आर्मी नै किन रोज्नुभयो भन्ने खालका क्वेसनहरू पनि सोध्न सक्छ है। अनि त्यसपछि ती क्वेसनहरू अब नडराएर आफूले भनिहाल्ने कि जे आउँछ त्यो भनिहाल्ने, अँ गरेर सोध्न नलाग्ने, फेरि बिचमा अँ गर्ने, अकमकिने, हाँस्ने, रुन्चे खाप्चो लाउने, हे गर्ने, आएन भने बरु आउन्न भन्दैन सिधै, त्यस्तो गर्नुभन्दा।
अनि बस्ने बेला पनि त्यहाँ गएर बस्न भनेसम्म नबस्ने है, साइडमा कुर्सी त हुन्छ, गएर म्यागम सर भन्ने, गएर थचक्क नबसिहाल्ने, कुर्सी साइडमा हुन्छ, साइडमा गएर उभिने, सिट डाउन भन्यो अथवा बस्नुहोस् भन्ला अथवा सिट डाउन भन्ला होइन, त्यसपछि मात्रै बस्ने। अनि बोल्ने बेला face to face eye to eye contact गरेर बोल्ने के। अब यतातिर हुन्छन् प्रायः जसो यस्तो बिचमा राख्दैन होइन, एक साइडतिर तपाईँहरूलाई राख्छ अनि अगाडितिर एक साइडतिर हुन्छन् होला होइन, तिमीलाई थाहा होला त बोलिदिएको, त्यस्तै त हुन्छ, एक साइडतिर तिनीहरू हुन्छन्, अब यस्तो साइडतिर राखेर अनि सबैको फेसमा आँखा पर्ने गरी राखिदिन्छ होइन, त्यसरी गर्ने। त्यसपछि बोल्ने बेला चाहिँ ढुक्कसँग कन्फिडेन्टका साथ निडर भएर एकदम हँसिलो अनुहारमा, हँसिलो भनेर फेरि शान्तावली अघि यहाँ हाँसे जस्तो नगर्ने, फेरि दारा देखाइराख्ने पनि पर्दैन होइन, ठिक्क हँसिलो नडराएर के ढुक्क छ यो केही छैन, यो डर मानेको छैन, यो फौजलाई आवश्यक मान्छे हो यो है भन्ने पार्नु पऱ्यो क्या त्यहाँ।
कोर्टमा मुस्कान आउँछ।
यत्तिको मान्छे पल्टनमा आयो भने, ब्यारेकमा आयो भने यसले केही गरी खान्छ है भन्ने खालको हुनु पऱ्यो। उतिखेर हाँस्या, उतिखेर रुन्ची खातो लाखा, उतिखेर खुट्टा खप्टाएर बोलेखा होइन, यताउता गरिराखा, कोही घसेमुन्टो लाखा, त्यस्तो गऱ्यो भने यो ओजी नै हो भन्ने हुन्छ है। ती कुराहरू आफूले ख्याल गर्नुपर्ने कुराहरू हुन्। त्यसपछि अनि बस्ने बेला खुट्टा खप्ट्याउने, अब यसरी अब म पनि खप्ट्याउनु पर्ने, आफूले भन्ने अरूलाई पनि भन्ने, यस्तै बस्ने। अनि हात बाँधेर पनि नबस्ने यसरी फेरि है, यो हात बाँधेर बस्दा चाहिँ के गर्ला पल्टनमा आएर भन्ने हुन्छ कि, हात चाहिँ खुल्लै छोड्ने यस्तै। अनि बढी हाउभाउ पनि नगर्ने, ठिक्क चाहिने कुराको उत्तर दिने, जे सोध्छ त्योभन्दा दायाँ बायाँ नमोड्ने, धेरै धेरै बोल्छु भन्न लाग्यो भने फेरि बाठो कागले भने जस्तै हुन्छ, ठिक्क सोधेको क्वेसनको उत्तर दिने, सकिन्छ। अनि क्वेसनहरू जे पनि सोधिन सक्छ त्यहाँ होइन, यही नै क्वेसन सोध्छ यही नै आउँछ भन्ने हुँदैन होइन। इन्टरभ्यूको बेलामा जो कसको दिमागमा के क्वेसन आउँछ त्यही सोध्ने हो कि, मुड जे चल्छ त्यही गर्ने हो है। एउटाले एउटा सोध्न सक्छ, पाँचजना हुन्छ होला होइन, पाँचजनाले अब पाँचजना मान्छेको मुड त एउटै हुँदैन नि त, पाँचजनाको दिमागमा पाँचवटा कुरा खेलेर हुन्छ, एउटाले एउटा सोधिदिन सक्छ, अर्कोले त्यही बेलामा सँगसँगै अर्को क्वेसन पनि सोधिदिन सक्छ। त्यस्तो बेला के गर्नुहुन्छ? दुईवटाले सँगै क्वेसन सोधिदियो एकैचोटि, के गर्नुहुन्छ त्यस्तो बेला? हजुर, सँगै दियो सोध्यो के, एकैचोटि सोध्यो,
कर्म छ एउटा
के गर्ने?
पहिला।
पहिला एउटाको दिने, जुन आउँछ त्यो दिने, अर्को आउन्न भने छोडिदिने, जुन जाना छ त्यसको दिने पहिला, जुन चाहिँ 100% फिक्स एन्सर यही हो भन्ने थाहा हुन्छ नि त्यो उत्तर दिने, त्यति गर्दा गर्दै अर्को सोधिसक्छ कि फेरि त्यो क्वेसन। अनि यसको उत्तर यो, यसको यो भन्न नआएपछि है। अनि तपाईँ आर्मी भइसकेपछि नेपाली सेनामा के के काम गर्ने सोच विचारले सेनामा आउनुभयो भन्न सक्छ होइन। अनि तपाईँको साथीले तालिमबाट भाग्न खोज्यो भने के गर्नुहुन्छ? तपाईँ अब आर्मी भएर जाँदै हुनुहुन्छ, भाग्न खोज्यो अथवा भाग्यो, हतियार लिएर भाग्यो होइन, साथीलाई अरू केही गर्यो, नराम्रो व्यवहार गर्यो भने तपाईँले के गर्नुहुन्छ भन्ने खालका क्वेसनहरू सोध्न सक्छ होइन। त्यस्तो बेला के भन्ने त, माथिल्लो आफूभन्दा माथिल्लो निकायमा जानकारी गराउँछु। सेना भनेको के हो त, चेन अफ कमान्डमा चल्ने संस्था हो, म त्यसैले आफूभन्दा माथिल्लो पोस्टका सरहरूलाई जानकारी गराउँछु भन्नु पऱ्यो है। चेन अफ कमान्ड भन्ने थाहा छ नि? थाहा छ के हो चेन अफ कमान्ड भनेको?
त्यो क्याप्टेन जस्तो अब सबैको लागि आफूले जहाँ गरे जस्तो त्यसलाई चलाए।
चेन अफ कमान्ड भनेको माथिको मातहतमा चल्ने के। तपाईँहरूको घरमा पनि बुवाले भनेको मम्मीले मान्नुहुन्छ, मम्मीले भनेको तपाईँहरूले मान्नुहुन्छ होला नि त, तपाईँहरूले भनेको भाइ बहिनीहरूले मान्ने हुन्छ नि त। हो त्यस्तै, त्यही हो चेन अफ कमान्ड भनेको माथिको मातहतमा चल्ने हो क्या। नत्र चेन अफ कमान्डमा नचल्ने भइदिए भए त हतियार चलाउन सबै जानेका हुन्छन्। सेनामा त सब एउटासँग झगडा पऱ्यो भने त्यहाँ त एउटाले मार्न सक्थ्यो होला नि त, त्यस्तो हुँदैन नि त। त्यही हो चेन अफ कमान्ड भनेको माथिको निर्देशन अनुसार तल्लो पोस्टको मान्छेले माथिल्लो पोस्टकोले भनेको मान्ने अथवा गर्ने हुनुपर्छ क्या जे भने पनि। त्यस्तो नराम्रै काम गर भन्यो भने के गर्नुहुन्छ त? तपाईँभन्दा माथिल्लो पोस्टको हवलदारले हतियार लिएर भाग भन्यो भने के गर्नुहुन्छ?
त्यो हवलदार माथिल्लोलाई भन्नु
के गर्नुहुन्छ होला? क्वेसन सोधिदिन सक्छ, मुडको कुरा त हो नि। त्यस्तो अवस्थामा के गर्ने त? त्योभन्दा माथिल्लो निकायमा जानकारी गराउँछु भन्ने है। त्योभन्दा माथिल्लो पोस्टको पनि त हुन्छ नि त, त्यो कुराहरू भयो होइन।
पढाउनु।
नेपाली सेनाको मूल मन्त्र।